हेलो नमस्ते, म रक्षा श्रेष्ठ। आज हामीहरू फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ र आज हामीहरू छौँ चाबेलको तरकारी बजारमा। अनि आजको हाम्रो टपिक रहेको छ भारतबाट आउने विषादीयुक्त फलफुल तथा सब्जी। हामी नेपालीहरू जहिले पनि जोखिममा छौँ, चाहे त्यो प्राकृतिक प्रकोपबाट होस्, चाहे बिग्रेको बाटोबाट होस्, चाहे आतङ्क फैलाउने मानिसबाट होस्। फेरि हामी भारतबाट आउने विषादीयुक्त फलफुल तथा सब्जीको सेवनले गर्दा हामीहरू जोखिममा छौँ। आउनुहोस्, यही विषयमा आज हामीहरू कुराकानी गर्नेछौँ। हेलो नमस्ते।
नमस्कार।
हजुर आरामै हुनुहुन्छ?
आरामै छु।
अनि हजुरको शुभ नाम?
राधिका कार्की।
राधिका कार्कीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
स्वागत, धन्यवाद।
अनि यो तपाईँको पसल जुन छ नि, यो तरकारी पसल चाहिँ यो नेपालमा नै उत्पन्न, I mean नेपालबाट ल्याउनु भएको कि भारतबाट?
यो सबै नेपालकै हो मेरो चाहिँ। हजुर, यता पाँचखालतिरको छ। यो छ्यापी गोर्खातिरबाट आएको, यो जिरे खोर्सानी काभ्रेबाट आएको होइन। अब इन्डियाबाट आएको केही पनि छैन अहिले यहाँ चाहिँ।
तपाईँ आफै लिनु जानुहुन्छ कि उहाँले नै ल्याइदिनुहुन्छ?
कान्छाले ल्याइदिन्छन् अनि म जान्छु।
अनि अहिले निकै नै हल्ला छ यो भारतबाट जुन फलफुल सब्जीहरू आइरहेको छ विषादीयुक्त छ भनेर, तर पनि सरकारले चाहिँ यसमा किन पूर्ण रोक लाउँदैन त?
त्यो अब नेपालीहरूको जाँगर जोस जाँगरै मरिसक्यो। इन्डिया र दिल्ली अनि कतार दुबई भनेपछि हुरुक्कै हो नि। उता गएर टोयलेट सोर्न फेरि छन्, उनीहरूलाई सजिलो हुन्छ। आफ्नो देशमा जे भए नि कुखुरा फार्म, बाख्रा फार्म होइन, गाई पालन, तरकारी बिजनेस व्यापार गरेर धेरै पैसा कमिन्छ। उनीहरूलाई यहाँ गर्न लाज हुन्छ, अप्ठ्यारो हुन्छ। ए हाकिम भयो ठुटे प्लेन चढे कुदे, त्यो होइन नि।
तपाईँको विचारमा चाहिँ के लाग्छ, यो हाम्रो देशमा चाहिँ कृषकहरूको चाहिँ कमी नै भएको हो जसले तरकारी,
धेरै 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 कमीमा पनि छँदै नै छैन यो प्रगति चाहिँ।
हाम्रो देशमा चाहिँ तपाईँको विचारमा चाहिँ के लाग्छ, कृषकहरूको कमी नै भएको हो जसले तरकारी,
एकदमै धेरै कमी, धेरै कमी। यो विषादी खाएर घुँडा दुखेर कम्मर दुखेर बस्न सकिँदैन, हड्डी खिएर। आफ्नो गाउँको आफ्नो घरको विषादी अर्ग्यानिक जस्तो कहाँ पाइन्छ र? केही पनि छैन अहिले अर्ग्यानिक, यहाँ सबै विदेशी मात्रै छ।
अनि यो कृषकयुक्त यत्रो कृषकयुक्त जमिनहरू छन् हाम्रो देशमा, तर पनि हामीहरू चाहिँ किन भारतको चाहिँ भर परिरहेछौँ?
त्यही हो, नेपालीको जाँगरै छैन। अब मोदी सरकार आफै दह्रो छ हाम्रो, के भन्छ यो मोदी होइन त? मोदी नै अब चोर छ अनि के उसलाई नै चाहिँदैन, सबै मोदीकै खानु पाए भइहाल्छ। विषादी मर्ने बेला भइगयो, उसलाई लामो आयु बाँच्नु छैन। अब हाम्रो केपी शर्मा ओलीलाई अब उसको दिन उमेर गइसक्यो, हामीलाई बाँच्नु छ, हामी खोजी गर्छौँ, सरकारै सुन्दैन।
तपाईँको विचारमा चाहिँ के लाग्छ, हाम्रो सरकार चाहिँ भारतसँग झुकेकै हो र?
झुकेकै हो एकदमै। नझुकेको भएदेखि अब हाम्रो कोशी ब्याज डुबाएर हाम्रो सुनसरी लगिसक्यो उसले। त्यो सहमतमा मोदी नभएको भए हाम्रो डुब्ने थियो त। अहिले विराटनगरमा अहिले हेरेर आएको 700 घर विस्थापित भइसक्यो। अनि कोशी ब्यारेज उवारी त्यत्तिकै छ, पारी त्यत्तिकै छ। त्यहाँ 3-4वटा जिल्ला सबै डुबान छ त खुल्ला भइरहेछ। त्यो नमिलेको भए त्यसो गर्थ्यो त, त्यो ढोका खोलिदिनु पर्ने हो नि त। अब ढोका खोलिदियो भने हामी बाँच्यौँ। अब इन्डिया नै डुबाए मात्रै भन्छन् होइन। अब हिमालबाट पग्लेर गएको पानी कहाँ जान्छ त? इन्डिया त डुबाउँछ नि। मोदीलाई चाहिँ चुर्लुम्मै पारेर डुबाउनै पर्ने हो, तर अरू पर्छन् के गर्नु।
केही दिदीसँग रमाइलो कुराकानी पनि भइहाल्यो हाम्रो। अब चाहिँ पालो भएको छ हाम्रो एउटा म्युजिक भिडियोको। यो म्युजिक भिडियो चाहिँ कसलाई देखाउन चाहनुहुन्छ तपाईँ?
हामी नेपाली दाजुभाइ, घर परिवार, इष्टमित्र सबैजनालाई देखाउने, छोराछोरी होइन।
Okay, thank you so much.
Thank you so much.
Hello नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम हरिप्रसाद रेग्मी।
हरिप्रसाद रेग्मीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि हजुर के गर्नुहुन्छ नि?
म त्यत्तिकै बस्ने पढ्ने।
हजुर,
Study student. अनि आज चाहिँ यहाँनिर
तरकारी लिन आएको, चाबेलमा तरकारी लिन आएको।
तरकारी लिन आयो भनेर एउटा अब हाम्रो टपिकतर्फ लागौँ न है।
हस् हस्।
जुन यो भारतबाट आउने तरकारी अथवा फलफुलहरू चाहिँ विषादीयुक्त भन्ने चाहिँ हल्ला छन्, सरकारले चाहिँ यो कुरामा चाहिँ किन पूर्ण रोक लाउँदैन?
नेपाल सरकार जे होस् भारतसँग झुकिरहेको छ जस्तो लाग्छ होइन। जे होस् यहाँभन्दा अगाडि नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि यस्तोसम्म भइरहेको थिएन भने अहिले दुई तिहाईको एमालेको सरकार प्लस माओवादीको दुई तिहाईको सरकार हुँदाखेरि नेपाल सरकार एकदम झुकिरहेको छ। विषादीयुक्त औषधि खानेकुराहरू आउँदा, तरकारीहरू आउँदा पनि नेपाल सरकारले त्यसलाई प्रतिबन्ध लगाएर एकदम तरिकाले त्यसलाई विषादी चेक नगर्ने भन्ने आदेश दिएर सिधै भारतसँग नेपाल सरकार एकदम झुकिरहेको छ र एकदम गुलामी चाकडी गरिरहेको छ नेपाल सरकारले।
तपाईँको विचारमा चाहिँ के लाग्छ, हाम्रो देशमा चाहिँ यो कृषिको कमी नै भएको हो र जसले तरकारी अथवा फलफुलहरूको खेती गरिरहेछन्?
एकदम नेपाल सरकार झुकिरहेको छ। यहाँदेखि हाम्रो नेपालमा उत्पादन भएको चिज मलेसिया, दुबई, कतारमा गइरहेको छ। नेपालमा भएको उत्पादन बाहिर देशमा पठाउनलाई पुग्छ भनेपछि नेपालको उत्पादन किन नेपाललाई पुग्दैन र भारतसँग ल्याउनै पर्छ र? तर ल्याउनु पर्दैन नि। नेपाल सरकार भारतको चाकडी गर्नलाई, गुलामी गर्नलाई, अनि त्यो भएर चाहिँ अहिले नेपाल सरकारले उता भारतबाट आफ्नो राम्रो बन्नलाई, सरकार चलाउनलाई, सरकार टिकाउनलाई भारतबाट ल्याइरहेको छ। तर ल्याएको थियो ठिकै थियो, अहिले फेरि विषादी औषधि आउँदाखेरि पनि नेपाल सरकारले त्यसलाई प्रतिबन्ध लगाएर विषादी चेक नगर्ने आदेश दिएछ। एकदम गुलामी चाकडी गरिरहेछ नेपाल सरकारले भन्न चाहन्छु।
यत्रो कृषियुक्त जमिनहरू छ हाम्रो देशमा, तर पनि हामीहरू चाहिँ किन भारतसँग झुकिरहेछौँ?
नेपाल सरकार नेपालै त्यस्तै छ, हाम्रो नेपालको नेताहरू केपी शर्मा ओली नै त्यस्तै छ भनेर भन्न चाहन्छु। नेपालसँग झुक्नु पर्यो, झुकेर त्यस्तो भइरहेछ। नेपालमा यस्तो खेती योग्य जमिनहरू छ, यत्रो उत्पादन भइरहेछ, दुबई, मलेसिया, कतार गइरहेछ भने नेपालमा इन्डियाबाट ल्याउनु पर्ने कुनै आवश्यक छैन भनेपछि अहिले झुक्नलाई, आफ्नो सरकार टिकाउनलाई यस्तोसम्म नेपाल सरकारले गरिरहेको छ।
के हाम्रो सरकार चाहिँ भारतसँग झुकेकै हो त?
100% झुकेकै हो, झुकिरहेको छ र झुकेकै छ, अझ पनि झुक्छ जस्तो लाग्छ।
Okay, thank you so much.
धन्यवाद।
अब पालो भएको चाहिँ एउटा म्युजिक भिडियोको, हजुर चाहिँ यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
सम्पूर्ण घर परिवार, अहिले टिभी हेर्नुभएको सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु। नेपाल सरकारलाई जस के भन्न चाहन्छु भने अहिलेसम्म विषादी चेक गरिरहेको थियो हाम्रो नेपालमा यस्तो विषादी चेक गर्ने मेसिनहरू हुँदा हुँदा पनि चेक गरिरहेको थियो भने किन प्रतिबन्ध लगायो अहिले नेपाल सरकारले? किन विषादी हालेको औषध तरकारीहरूलाई चेक गर्न रोक लगायो? यसको लागि चाहिँ म सोध्न चाहन्छु नेपाल सरकारले किन यस्तोसम्म गर्यो भनेर।
Okay, thank you so much.
धन्यवाद।
हरिप्रसाद रेग्मीजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हेलो, नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो डोर प्रसाद बजगाई।
ओके, हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि यहाँ के गर्नुहुन्छ नि?
म सानो एउटा तरकारी पसल छ।
तपाईँको तरकारी पसल कहाँबाट ल्याउने हो तरकारीहरू बेच्नुको लागि?
अहिले चाहिँ यो बानेश्वरबाट लिएर आएको, यो के अरे बानेश्वर कलेज पछाडि छ, बानेश्वर क्याम्पस, त्यहाँबाट ल्याएको।
अनि यो जुन अहिले हाम्रो नेपालमा हल्ला भइरहेको छ कि भारतबाट आउने विषादीयुक्त फलफुल तथा सब्जीहरू चाहिँ विषादीयुक्त छ भने सरकारले चाहिँ यो विषयमा चाहिँ किन पूर्ण रोक लगाइरहेको छैन?
यो चाहिँ साँच्चै नै हो, किनभनेदेखि उता ल्याउने तरकारीहरू एकदम विषादीयुक्तै जस्ता देखिन्छन्, किनभने कलर गरे हुन्छ, त्यो कलर गरेका खानेकुराहरू त्यति खानुहुन्न। त्यो भएर पनि हाम्रो चाहिँ रोक लाउनु पर्ने हो सरकारले, किन गरेन त्यो उसैलाई थाहा होला, सरकारको काम हो, अब हाम्रो होइन। हामी त एउटा सानोतिनो व्यापारी हो, त्यति अब हामीलाई त्यति थाहा छैन, सरकारले गर्नुपर्छ यो कामहरू चाहिँ।
तपाईँको विचारमा के लाग्छ, हाम्रो देशमा चाहिँ यो कृषिको कमी नै भएको हो र?
होइन, कृषि हाम्रो कृषि प्रधान देश हो एउटा, हामीले गऱ्यो भने नहुने होइन, गर्न चाहिँ चाहनु पऱ्यो र सरकारले चाहिँ केही बाटो दिनु पऱ्यो क्या। त्यसमा कृषिहरूलाई प्रोत्साहन, मलहरू, बिउ बिजनहरूको चाहिँ एकदम प्रोभाइड गर्नु पऱ्यो।
अनि यत्रो कृषियुक्त जमिनहरू छन् हाम्रो देशमा, तर पनि हामीहरू चाहिँ किन भारतसँग चाहिँ झुकिरहेछौँ?
त्यो झुक्नुपर्ने छैन, हामीले चाहिँ यहाँ जाँगर जोस जाँगर चलायो भने झुक्नुपर्ने छैन। हामी नेपाली एकदम वीरताको व्यक्ति हौँ, तर अनि के अरे किसानहरूमा पनि उत्पादन गर्ने क्षमता हुन्छ, गर्नलाई कि चाहिँ सरकारले योजनाबद्ध तरिकाले काम लगाइदियो भनेदेखि चाहिँ गर्छन् नेपालीहरू, नसक्ने होइनन्।
तपाईँको विचारमा के लाग्छ, हाम्रो सरकार चाहिँ भारतसँग झुकेकै हो?
खोइ झुक्नु नपर्ने हो, प्रधानमन्त्रीको कुरो हो त्यो चाहिँ। अब हामीले झुक्ने नझुक्ने भन्ने हामीलाई त्यति अनुभव भएन। अब सानोतिनो व्यापार गर्ने मान्छेलाई अब सरकारको कुरो अब त्यति ज्ञान पनि हुँदैन।
Okay, thank you so much.
धन्यवाद।
अब पालो भएको छ एउटा म्युजिक भिडियोको। तपाईँ यो म्युजिक भिडियो चाहिँ को कसलाई चाहिँ देखाउन चाहनुहुन्छ?
आम जनताहरूलाई। हजुर, Okay.
Okay, thank you so much. Hello, नमस्ते।
नमस्कार,
हजुरको शुभ नाम?
ओम बस्नेत हो।
ओम बस्नेतजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर धन्यवाद।
अनि हजुर आरामै हुनुहुन्छ नि?
आराम छु।
अनि यो तरकारीहरू चाहिँ कहाँबाट हो नि ल्याउने?
तरकारीहरू मैले बेच्ने त प्रायः यो पहाडतिरकै हो। मैले त्यो त भारततिरको यस्तो इन्डियातिरको धेरै तरकारी बेच्दिनँ मैले चाहिँ प्रायः जसो।
पहाडबाट चाहिँ कसले ल्याइदिने हो र? तपाईँ आफै?
पहाडबाट चाहिँ मैले आफै त ल्याउने होइन, त्यहाँ कन्ट्याक्टमा आउँछ।
अनि अहिले यो जुन भारतबाट चाहिँ आइरहेको छ विषादीयुक्त फलफुल अथवा चाहिँ सब्जीहरू विषादीयुक्त आइरहेको छ, तर सरकारले चाहिँ यसमा किन पूर्ण रोक लगाइरहेको छैन?
अब यो चाहिँ सरकारले जुन गर्नुपर्ने थियो त्यो सरकारले मात्रै त भ्याउन्न नै, मेन त जनता सक्षम हुनु पर्यो, हो कि भनौँ न। जनता सक्षम भयो भने ठाउँ ठाउँमा चाहिँ नि अहिले अब जति पनि किसानहरू पहिलाको बुढापाकाहरू गाउँमै बुढा भए, अहिले पछिका युवाहरू चाहिँ नि त्यो किसान विदेश पलायन भइहाले। जो भ्यालीमा बस्नेहरू जति छन् उनीहरूले त तरकारी यहाँबाट किनेर लाने हो, लगेको बाबाआमाले पकाइदिने हो, उनीहरूले यो विषादी हालेको नहालेको भनेर चिन्दैनन्। त्यो हुनाले नै अलिकति बजारमा त राम्रो मात्रै बिक्ने हुनाले जसले पनि राम्रो त देखाउनै पर्छ, ल्याएर बेच्नै पर्छ राम्रो चिज।
तपाईँको विचारमा के लाग्छ, हाम्रो देशमा चाहिँ यो कृषिको कमी नै भएको हो?
कृषिको कमी त कृषि गर्ने ठाउँ त प्रशस्ति भएको।
यत्रो यत्रो कृषि युक्त जमिनहरू छ हाम्रो देशमा, तर पनि हामीहरू चाहिँ किन भारतसँग झुकिरहेछौँ?
यसो छ, काठमाडौँ भेलीको छेउछेउमा भएको तरकारी लाएर पुग्दैन, टाढा टाढा भएको ल्याउने साधन हुँदैन। हेर्नुहोस्, यो चाहिँ नि कसरी साधन हुँदैन भन्नुहुन्छ भने कतिपय तरकारीहरू धेरै चाहिँ नि तपाईँको उहाँबाट ल्याउँदाखेरि अब यस्तो पानी परेको हुन्छ, मान्छे आउने ऊ नै हुँदैन, यहाँ ल्याइ पुर्याउने 2-3 दिन लाग्छ। त्यो ल्याउँदाखेरि तरकारी कुहिसक्छ। त्यहाँ गएर एकजनाले खेती गर्यो भने त्यसको तरकारी चाहिँ एकजनाले ल्याउने सम्भव हुँदैन। 8-10 जनाले गऱ्यो भने चाहिँ 8-10 जनाकै पहल हुँदाखेरि चाहिँ कुनै पनि मटर हरेक चिजको 8-10 जनाकै पहल हुन्छ नि, त्यसको हिसाबले चाहिँ आउँछ त्यो तरकारीहरू चाहिँ।
के हाम्रो सरकार चाहिँ भारतसँग झुकेकै हो र?
भारतसँग झुकेको भन्दा पनि अब सिस्टम त्यहाँ के छ यहाँ के छ राजनीति सम्बन्धमा, त्यसमा चाहिँ हामीलाई पनि राम्रो थाहा हुँदैन, आफ्नो आफ्नै सिस्टम होला होइन। अब हामीले भारतसँग झुकिहाल्यो भन्न पनि अब के कस्तो व्यवस्था छ त्यहाँ, छुट्टै छुट्टै व्यवस्था आफ्नो आफ्नै हिसाबमा होला होइन। त्यो हुनाले अलिकति अब उताबाट नल्याए त हरेक सामान त ल्याउनु पर्ने नै बाध्यता नै देखिन्छ होइन। त्यो हुनाले हरेक सामान अब यहाँ पनि 2-4 दिन नहुँदाखेरि अलि होइन समस्या नै पर्छ।
Okay, thank you so much दाई।
Thank you.
अब पालो भएको छ एउटा म्युजिक भिडियोको। त्यो म्युजिक भिडियो चाहिँ कसलाई देखाउन चाहनुहुन्छ तपाईँ?
मेरो फ्यामिली सरस्वती बस्नेत, हजुर अभिषेक छोरो अनुप अनि मेरो सम्पूर्ण परिवारलाई।
Thank you so much दाई।
ओके।
ओम बस्नेतजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो व्यापारिक विश्रामको। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हेलो, नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
राजकुमार राई।
राजकुमारजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि तपाईँको चाहिँ यो गोलभेडा मात्र बेच्नुहुन्छ कि अरू सागसब्जी तरकारीहरू अथवा फलफुलहरू पनि बेच्नुहुन्छ?
यो गोलभेडा मात्रै हो मैले चाहिँ।
गोलभेडा मात्रै कहाँबाट ल्याउनुहुन्छ नि तपाईँले?
यो उता गोकर्ण सुन्दरी जल अहिले यतैको आउँछ हाम्रो। आफैले लिनु जानुपर्छ, मतलब त्यो फर्ममा कन्ट्र्याक्ट हुन्छ, त्यस्तो कन्ट्याक्ट गरेर।
अहिले यो जुन भारतबाट आइरहेको छ विषादीयुक्त फलफुल अथवा सब्जीहरू चाहिँ होइन, विषादीयुक्त छ, तर हाम्रो सरकारले चाहिँ किन यसमा पूर्ण रोक लगाइरहेको छैन?
अब यस्तो हो, अहिले बर्खा महिनामा त नेपालमै प्रशस्तै हुन्छ नि त, अब जाडो महिना लागेपछि हुँदैन, अब सायद त्यही कारणले पनि पुग्दैन नि त, त्यही भएर होला सायद।
तपाईँको विचारमा के लाग्छ, हाम्रो देशमा चाहिँ यो कृषिको कमी नै भएको हो र?
त्यस्तो कृषिको कमी त भएन, अब यस्तै हामी जस्तो युवाहरूलाई इन्सपायर गर्ने मान्छे चाहिँ नभए होला जस्तो लाग्छ। अनि सबै विदेश जाने, विदेशमै कमाइन्छ, त्यस्तै सोच भएर चाहिँ हो जस्तो लाग्छ।
तपाईँको विचारमा चाहिँ के लाग्छ, हाम्रो सरकार चाहिँ साँच्चै नै भारतसँग झुकेको हो?
अब झुकेको भन्दा पनि म चाहिँ बाध्यता जस्तो लाग्छ। अब यहाँ नेपालकोले मात्र अहिले पुगिरहेको छैन होइन। अब बर्खामा त पुग्छ, जाडो महिनामा अलिक गाह्रै हुन्छ नि त, पुग्दैन। अनि यता नेपालमा फल्दैन पनि, अनि उतैबाट ल्याउनु पर्ने बाध्यतै हुन्छ, सायद त्यही होला।
यत्रो कृषियोग्य जमिनहरू छन् हाम्रो देशमा, तर पनि हामीहरू चाहिँ किन भारतको भर परेर हुन्छौँ?
अब त्यो त छ, तर यहाँ मेहनत गर्ने मान्छेहरू सबैजना विदेश गएका छन् होइन, आफ्नो आफ्नो फ्यामिली प्रब्लमहरू हुन्छ। अब त्यस्तो हामीसँग टेक्नोलोजीहरू पनि छैन, अनि त्यही कारणले पनि हुनसक्छ।
अब पालो भएको छ एउटा म्युजिक भिडियोको। तपाईँ यो म्युजिक भिडियो चाहिँ को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
हेर्ने जति सबैलाई।
Thank you. हाम्रो प्रोग्रामको समय पनि समाप्त भइसकेको छ। फेरि अर्को हप्ता नयाँ ठाउँ र नयाँ टपिक लिएर अवश्य पनि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला यो हो टिभी एचडी। अनि प्लिज हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।